जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 मा जिल्ला समन्वय समितिलाई वार्षिक रूपमा जिल्ला सभा गर्ने र आफ्नो अधिकार क्षेत्रका विषयमा वार्षिक कार्यक्रम तथा बजेट बनाई जिल्ला सभाबाट पारित गरी कार्यान्वयन गर्ने, पालिकाहरूको विकास निर्माणका विषय पहिचान गर्ने, सरकारी र गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूको व्यवस्थापन, प्रभावकारिता र प्रतिफल अनुगमन गरी सन्तुलन कायम गराउने, पालिकाहरूको क्षमता विकास गराउने, जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी योजना र कार्यको समन्वय गर्ने, गैर सरकारी संघ संस्था र निजी क्षेत्रसँग समन्वय गर्ने, विकास निर्माण कार्यमा सन्तुलन भए नभएको अध्ययन अनुसन्धान गरी संघ, प्रदेश र स्थानीय सरकारलाई जिल्लाभित्रको विकास तथा निर्माणलाई प्रभावकारी बनाउनका लागि वर्षको एकपटक वार्षिक समीक्षाको कार्यक्रम आयोजना गर्ने जस्ता कार्यहरू तोकिएको छ। जिल्ला समन्वय समितिको कार्यालयबाट प्रदान गरिने सेवाहरू। जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, जिल्लास्थित सञ्चालित क्रसर उद्योग, बालुवा वासिङ उद्योगको दर्ता, नवीकरण, उद्योग स्थापना स्थान सम्बन्धी मापदण्डका बारेमा स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा अनुगमन गर्ने, खानेपानी उपभोक्ता समिति दर्ता गर्ने, जिल्ला समन्वय समितिको बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने, मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पालिकाहरूबाट सिफारिस भई आएका कार्यक्रमहरू स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने।
प्रमुखज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ राप्ती दर्पणका साथीहरूलाई
गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू के, जिल्ला समन्वय समितिको काम कर्तव्यहरू कसरी अगाडि बढिरहेको छ, के कति उपलब्धि गर्न सक्नुभयो भनिदिनुहोस् न।
धन्यवाद। जिल्ला समन्वय समितिले गएको आर्थिक वर्षमा जिल्लामा भए गरेका दाङ जिल्लाका 10वटै पालिकाहरूमा अनुगमन गर्ने काम गरेको छ र समन्वय र सहजीकरण गर्ने जस्ताहरू काम गर्दै आइरहेको छ भने जिल्ला समन्वय समितिले आफ्नो अधिकार क्षेत्रभित्र रहेर यसमा अगाडि बढ्ने गरेको छ।
अनुगमन गर्नुहुन्छ, नियमन गर्नुहुन्छ, कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ, कुन कुन निकायमा गएर तपाईँहरूले गरिरहेको अवस्था हो र गर्न जाँदा देखा परेका समस्याहरूको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अनुगमन गर्ने चाहिँ नेपाल सरकारले जिल्ला समन्वय समितिलाई अनुगमन गर्ने चाहिँ भनेर हामीलाई चाहिँ अनुगमनको पाटो दिएको छ भने नियमन गर्नको लागि ठ्याक्कै कारवाही गर्नको लागि त्यहाँ भए गरेका देखेका कुराहरूमा हामीले त्यहाँ गइसकेपछि स्थानीय सरकारलाई जस्तो नदीजन्य पदार्थको हामीले अनुगमन गर्न गयौँ भने त्यहाँ हामीले त्यहीँ व्यतिथि देख्यौँ र त्यहाँ राम्रो देखेनौँ भने स्थानीय सरकारलाई कारवाही गर्नु भनेर हामीले लेखेर दिन्छौँ। र अहिले सरकारले जिल्ला समन्वय समितिलाई अनुगमनको पाटोलाई बलियो बनाएको छैन र त सरकारले अनुगमनको पाटोलाई बलियो बनाउँछ भनेर हामीले पनि भर्खरै लुम्बिनी प्रदेशका मान्य मुख्यमन्त्रीज्यूलाई समक्ष भेटेर यी कुरा राखेपछि म अब तपाईँहरूका यिनी अधिकारका कुराहरूलाई बलियो गराइदिन्छु भन्नुभएको छ। त्यसमा हामी विश्वस्त छौँ।
विगतमा के कुरा पनि आएको थियो भने गएको आर्थिक वर्षमा यो औचित्य रहेन जिल्ला समन्वय समितिको भन्ने कुराहरू, यसलाई अब खारिज गर्नुपर्छ अथवा भन्ने कुराहरू पनि कता कता थिए। प्रमुखज्यू, अहिले त्यस्ता कुराहरू छन् कि छैनन्, किन उठेका थिए ती कुराहरू?
खै अब तिनी कुराहरू कसले उठायो त्यो हामीलाई त्यति थाहा भएन। जिल्ला समन्वय समिति चाहिँ आवश्यक छ। अब जिल्लामा विकास निर्माणदेखि लिएर हरेक चिज भए गरेका सङ्घ प्रदेश र स्थानीय सरकारले गरेका विकास निर्माणका कामहरू लगायत अन्य कामहरूमा पनि यसको आवश्यक देखेको छु मैले।
तपाईँहरूले जिल्ला सभा पनि गर्नुहुन्छ, जिल्ला सभामा अब के के कुराहरू रहन्छन् भनिदिनुहोस् न।
हामीले जिल्ला सभा गर्छौँ। जिल्ला सभामा हामीले गरेका भए गरेका कुराहरू पनि राख्छौँ र यहाँका सबै पालिकाहरू, राजनीतिक दलहरू सबैलाई ल्याएर हामीले जिल्ला सभा गर्ने गरेका छौँ। भने जिल्ला समीक्षा पनि हामीले वर्षमा एकचोटि गर्छौँ। अहिले हामीले तत्कालै भोलि भाद्र 6 गते गर्दैछौँ र यसमा हामीले यस जिल्लाका सम्पूर्ण के अरे 10वटै दुईटा उपमहानगरपालिका, घोराही उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, लमही नगरपालिका लगायत 7वटै गाउँपालिकाका प्रमुख अध्यक्ष उपाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत जिल्लामा सङ्घ, प्रदेश र स्थानीय बीच सबै के अरे जिल्ला स्थित सरकारी कार्यालयहरूलाई यहाँ बोलाएर उहाँहरूले गरेको कार्यक्रम 80-81 अब 80-81मा भए गरेका कुराहरूको यहाँ समीक्षा गरिन्छ। त्यसमा हामीले अहिले लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा बोलाएका छौँ र यसमा चाहिँ हाम्रो जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारी लगायत एसपी साहबहरू सबैको उपस्थिति रहन्छ। सबैको उपस्थितिमा त्यो कार्यक्रम गरिन्छ।
सर, जिल्ला विकास समिति हुँदा अधिकार पनि धेरै थियो तपाईँहरूलाई, बजेट पनि बढी आउँथ्यो, काम पनि बढी हुन्थ्यो। अहिले कामहरू पनि कम, बजेट पनि कम, अधिकार पनि अलिकति कम भयो जस्ता कुराहरू आइरहेका छन्, के हो?
एकदमै यहाँले भनेको कुरा एकदमै ठिक कुरा हो। अहिले जिल्ला विकास हुने बेला जिल्लाको समग्र दुईटा नगरपालिका 39 गाविस थिए दाङ जिल्लामा। त्यति बेला जिल्ला विकास भएर नै यहाँबाट सबै पैसाहरू बाँडफाँड गरेर जाने हुन्थ्यो भने अहिले देशमा सङ्घीयता लागू भइसकेपछि स्थानीय सरकारको रूपमा 10वटा पालिकाहरू रहेका छन्। उहाँहरूलाई सङ्घ प्रदेशबाट पैसा आउँछ र जिल्ला समन्वय समितिमा अहिले विकास निर्माण भनेर हामीलाई 5000 रुपियाँ पनि विकासको लागि यहाँ गर्न निर्माण गर्ने प्रक्रियामा हामीहरू छैनौँ। हामी सहजीकरण समन्वय गर्ने पाटो हाम्रो हो। हामीले चाहिँ विकासको पैसा चाहिन्छ भनेर सरकारसित मागेको छैनौँ। हामीले समन्वयलाई चाहिँ समन्वय र सहजीकरणको पाटोलाई चाहिँ बलियो गराइदिनुपर्छ कानुनी रूपले, ऐन कानुनहरू निर्माण गरेर भनेर हामीले प्रदेश सरकारलाई भनिरहेका छौँ।
तपाईँहरूको कार्यालयको नाम जिल्ला समन्वय समितिको कार्यालय, समन्वय गर्नुपर्ने हुन्छ। समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ, विशेष त स्थानीय तहसित कुन कुन कुरामा भइरहेको अवस्था हो?
स्थानीय तहसित हाम्रो स्वास्थ्य, शिक्षा, नदीजन्य पदार्थ हरेक क्षेत्रमा स्थानीय तहका प्रमुख उपप्रमुखहरू लगायत सबैले हामीसित समन्वय गर्नुहुन्छ र हामीलाई अनुगमन जान पर्यो भने र उहाँहरूलाई चाहिएको नदीजन्य पदार्थ भए अरू कहीँ विपद पर्यो भने केही पर्यो भने पनि उहाँहरूले समन्वय गरेर हामीलाई पत्र चार गर्नुहुन्छ, हामीलाई फोन गर्नुहुन्छ र त्यही अनुसार हामी अगाडि बढेका छौँ। सबैको समन्वय सहकार्यमा जिल्लाका सबै स्थानीय तहहरूको समन्वयमा हामी अगाडि बढ्छौँ।
सर, तपाईँहरू जनप्रतिनिधि, एकातिर कर्मचारी पनि हुनुहुन्छ यस कार्यालयमा, कुन कुन कुरामा सरसल्लाहहरू हुन्छन्, कसरी अगाडि बढिरहेको अवस्था हो, मिसअन्डरस्ट्यान्डिङ भएर केही विवादहरू भएको अवस्था छ कि छैन, के छ?
हाम्रो यहाँ त्यस्तो चाहिँ एकदमसित विवादहरू हुने हुन्न। जिल्ला समन्वय समितिको समन्वय अधिकारी हाम्रो सदस्य सचिव रहन्छ र हामीले भए गरेका कामहरूका निर्णय गर्ने र केन्द्रबाट आएका पत्रचारहरूको चाहिँ हामीलाई जानकारी गराउने काम हुन्छ। हाम्रो त्यो विवाद भन्ने चाहिँ जिल्ला समन्वय समितिमा हुँदैन,
भएको अवस्था पनि छैन, अब अन्य कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, के मान्नु भएको छ प्रमुख सर?
छैन, भएको अवस्था पनि छैन। जिल्ला समन्वय समितिलाई मैले अघि नै पनि भनिसकेँ, जिल्ला अनुगमन समितिलाई अनुगमनको पाटो बलियो गरिदिएपछि हामीले अनुगमनलाई अझ प्रभावकारी गराएर जिल्लामा लैजान्छौँ। जिल्लालाई अझ बलियो बनाएर अगाडि बढाउने थियौँ भन्ने हामीले आशा गरेका छौँ, विश्वास गरेका छौँ।
अनुगमनमा जानु भएको छ विभिन्न क्रसर बालुवा प्रशोधन उद्योगमा, तिनीहरूको के छ अवस्था, मापदण्डका कुराहरू के रहेका छन् प्रमुख सर?
अब कतिपय मापदण्डमा छन्, कतिपय मापदण्डमा छैनन् र मापदण्डमा ठ्याक्कै
अब हामीले सुनेअनुसार त कति पनि छैनन्, कुनै पनि छैनन् भन्ने।
हामी अनुगमनमा गएको क्रममा अब सबै अनुगमनको क्रममा गएको बेला जसले त्यहाँ अलिकति बदमासी र व्यतिथि गर्नुभएको थियो उहाँहरूको हामीले यहाँलाई पनि थाहा होला। अहिले हामी क्रसर बन्द पनि गरेका छौँ। केही क्रसरहरू दाङ जिल्लामा बन्द भएका छन् भने अन्य चलेका छन्। त्यहाँ चाहिँ अब मापदण्ड अनुसार सरकारले चाहिँ ठ्याक्कै मापदण्ड पनि बलियो नबनाइदिनाले त्यहाँ हामीलाई अप्ठ्यारो परेको छ। अब विभिन्न कहिले 77 कहिले 75 गरेर गराएको छ। यसमा पनि अब केही हुन्छ कि भन्ने आशावादी छौँ हामी, सरकारले केही गरिदिन्छ कि भन्ने, त्यसमा पनि मापदण्ड ठ्याक्क बनाइदियो भने हामीलाई सजिलो हुन्छ, अन्यल हुने थिएन।
अन्तमा सम्पूर्ण दर्शकवृन्द, जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ जिल्ला समन्वय समितिको प्रमुखको नाताले?
जिल्लावासीले गरेको कामको प्रति धन्यवाद दिन चाहन्छु र जिल्लाका भए गरेका कुराहरू जिल्लावासीहरूले जुन समन्वय समितिलाई अहिलेसम्म जानकारी गराउनु भएको छ, यस्तै किसिमले अगाडि बढोस् भन्ने उहाँहरूलाई शुभकामना, धन्यवाद दिन चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।